कोही कोही लुकेको स्वर्ग भन्छन्, कोही कौतुकमय डोल्पा। विकट पिछडिएको वा परिवर्तन पर्खिरहेको ठाउँ हो डोल्पा। 7932 वर्ग किलोमिटरमा फैलिएको नेपालको सबैभन्दा ठूलो जिल्ला हो डोल्पा। नेपाल सरकारले विश्व सम्पदा सूचीमा सूचीकृत गर्न प्रस्तावित से फोक्सुण्डो राष्ट्रिय निकुञ्ज यहीँ छ। सम्भवतः नेपालको सबैभन्दा गहिरो ताल से फोक्सुण्डो 650 मिटर गहिरो छ भने यो ताल 3600 मिटरको उचाइमा छ। 167 मिटर अग्लो सुलीगाड झरना, यहाँको कञ्चन र निर्मल पानी हावामा बहेली खेलेको दृश्य डोल्पा सुन्दरताको परिचय हो। आजसम्म डोल्पाको कुनै पनि भूभागलाई सडक यातायातले छोएको छैन। नेपालगञ्जबाट जुफालसम्म हवाई यातायातको सुविधा छ भने त्यसपछि डोल्पा भ्रमण गर्दा पैदल हिँड्नु पर्दछ। नेपालको सबैभन्दा ठूलो जिल्ला भए तापनि डोल्पा जिल्लाको सम्पूर्ण भूभागको करिब 1% मात्र खेतीयोग्य जमिन भएकोले यहाँका प्राकृतिक सम्पदाहरूको उचित सदुपयोग गरी पर्यटनको माध्यमबाट ग्रामीण गरिबी निवारणका लागि पर्यटन कार्यक्रम अगाडि सारिएको छ। नेपालका अत्यन्त विकट जिल्लाहरूमा पर्यटनको माध्यमबाट गरिबी निवारण गर्न सकिन्छ भन्ने महान उद्देश्य बोकी नेपाल सरकार संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय अन्तर्गत UNDP को व्यवस्थापनमा सन् 2001 मा ग्रामीण गरिबी निवारणका लागि पर्यटन कार्यक्रम नेपालका 6वटा जिल्लामा लागू गरिएको छ, जसलाई छोटकरीमा TRPAP पनि भनिन्छ। यो कार्यक्रम डोल्पा जिल्लामा पनि लागू गरिएको हुँदा जिल्लाको पर्यटन विकासमा सकारात्मक परिवर्तनको सुरुवात भएको छ। जिल्ला विकास समिति डोल्पाको मातहतमा रही TRPAP ले यस जिल्लाका 7वटा गाविसहरू दुनही, रिमी, पहाडा, जुफाल, लाहोनडाँडा, सहरतारा र धोमा आफ्ना कार्यक्रमहरू अगाडि सारेको छ। पर्यटन कार्यक्रमले आर्थिक सुधार कार्यक्रम अन्तर्गत सिपमूलक कार्यक्रमहरू ट्रेकिङ गाइड, पोर्टर, हस्तकला उत्पादन, कुकिङ तालिम र ताजा तरकारी उत्पादन जस्ता झट्ट हेर्दा साना तर महत्त्वपूर्ण कार्यहरूमा सहयोग पुर्याउँदै आएको छ। समुदायबाट पहिचान भएका यी र यस्ता आयोजनाहरूमा ऋण लगानी, पर्यटकीय सम्पदाको बजारीकरण जस्ता महत्त्वपूर्ण कार्यहरू सञ्चालन गर्दै आएको छ। पर्यटन कार्यक्रमले स्थानीय आवश्यकता र स्थानीय समुदायहरूको बीचमा पुल भएर प्राविधिक र आर्थिक सहयोग उपलब्ध गराउँदै आएको छ। पर्यटकहरूलाई आकर्षित गराउन प्रचार प्रसार पनि आवश्यक छ। डोल्पा सुन्दर छ, तर त्यो सुन्दरताको वर्णन र बयान पनि आवश्यक छ। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरसम्म यसको व्यापक प्रचार प्रसार गरी धेरैलाई आकर्षित गर्नु परेको छ। यसको लागि पोस्टर, पम्पलेट, ब्रोसर, क्यालेन्डर प्रकाशित गर्ने कार्य पनि गर्दै आएको छ। यसो गरिँदा यहाँको सुन्दरता, महत्त्वपूर्ण सम्पदा र जनजीवनको प्रचार प्रसार हुनका साथै त्यसैका माध्यमबाट पर्यटकहरूलाई आकर्षित गर्न सकिन्छ। डोल्पामा के छ भन्ने थाहै नपाई त को आउँछ र? जब आउन थाल्छन् अनि मात्र पर्यटन विकासको कुरा आउँछ। केवल डोल्पा, कर्णाली अञ्चल, मध्यपश्चिम नेपाल वा नेपाल मात्र नभएर अन्तर्राष्ट्रिय स्तरसम्म प्रचार प्रसारको काम पनि पर्यटन कार्यक्रमले गर्दै आएको छ र उद्देश्य अनुरूप काम पनि तीव्र गतिमा सञ्चालन भइरहेको छ। कुनै पनि काम गर्नु अघि सम्बन्धित व्यक्ति वा समुदायलाई त्यस सम्बन्धी जानकारी दिनु जरुरी छ। व्यक्ति वा समुदायले कुनै पनि काम वा योजना यो मेरै लागि हो भन्ने बोध नगरेसम्म सफल हुँदैन। तसर्थ पर्यटन कार्यक्रमले समूह गठन गरी चेतना फैल्याउने काम गरेको हो। भौतिक पूर्वाधारहरूको निर्माण सँगसँगै पर्यटकीय सूचना प्रणालीको पनि स्थापना भएको छ। समुदायबाटै समस्याको पहिचान र समुदायकै सक्रियतामा निर्माण, पुनर्निर्माण र सञ्चालन समुदायबाटै निर्णय भई आएका ठाउँमा खानेपानीको धारा, घट्ट आदिको निर्माण जस्ता काम पनि पर्यटन कार्यक्रमले गर्दै आएको छ। पूर्वाधार विकासमा फोहोर मैला व्यवस्थापनका लागि डम्पिङ साइट, सफा तथा स्वच्छ वातावरण कायम राख्ने उपायहरूको विकास तथा विस्तार गरिएको छ। गाउँ गाउँमा फोहोर मैला व्यवस्थापन तालिमहरू सञ्चालन गरिएको छ। फलत स्थानीय बासिन्दाहरूमा वातावरण सम्बन्धी सचेतना बढेको छ। सिपमूलक हस्तकलाका विभिन्न सामग्रीहरू बनाउन पनि सिपालु भएका छन् डोल्पावासीहरू।
मेरो नाम नन्दलाल गुरुङ हो। यो खुरु हजुर, खुरु गिलास। अनि यो चाहिँ हामीले एक महिना तालिम लियौँ, अनि यसबाट पनि अहिले राम्रै फाइदा होला जस्तो छ।
यसबाट सिपको अझै विकास र आय आर्जन एकैपटक हुने गरेको ठहर छ जिल्ला विकास समिति डोल्पाको।
जिल्ला विकास समिति अन्तर्गत टिआरपिपी ग्रामीण गरिबी निवारणका लागि पर्यटन कार्यक्रम छ, यो एउटा छुट्टै सेक्सन हो। यहाँका जनताहरूको लागि आय आर्जन सम्बन्धी कार्यक्रम, त्यस्तै गरेर साना पूर्वाधार सम्बन्धी कार्यक्रम, त्यस्तै गरेर अन्य पर्यटन सम्बन्धी विभिन्न तालिमहरू, त्यस्तै विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेको छ। र टिआरपिपी कार्यक्रम अझै पनि अगाडि बढोस् भन्ने यहाँका जनताहरूले चाहिराखेका छन्।
पर्यटनको माध्यमले गरिबी निवारणको सफल प्रयोगका रूपमा यसलाई लिन सकिन्छ। कुनै पनि कामको मूल्याङ्कनको आधारमा त्यही कामबाट प्रभावित व्यक्ति, समुदाय वा समाजको प्रतिक्रिया हो।
डोल्पा एउटा दुर्गम र एकदम विकट चाहिँ जिल्ला हो। यस जिल्लामा।